अनुसार यही मान्यता अनुसार हामीले नगरमा बुझाएको हो।
यो माइन्युट गर्दाखेरि त्यो सिग्नेचर गर्दा अस्ति आउनुहुने पत्रकार सम्मेलन आउनुहुने मान्छेहरू हुनुहुन्थ्यो।
अनि हुनुहुन्छ यो मनमा मैले तपाईँहरूको यो मिडिया मार्फत हाम्रो आधा हुडी डोजरले निकाल्योस्, तर त्यो घर चाहिँ भत्काउनु चाहिँ हामी दिँदैनौँ, किनभने हामी जनताको घर भत्काउन आएको होइन नि त। त्यो चाहिँ तपाईँको कति 68-69 सालमा हो त्यो है, 68-69 सालको कुरो यो चाहिँ फेरि।
स्थानान्तरण गरियो। हजुर।
अनि त्योभन्दा अरू चाहिँ त्यहाँनिर घर थिएन। हेर्नु, 65 फुट छोडेर बाँकी रहेको जग्गामा चाहिँ पार्क बनाउने, वृक्षारोपण गर्ने, आय आर्जन हुने, जे जे गर्ने त्यहाँनिर।
त्यहाँ बहुसांस्कृतिक पार्क हामी बनाउन दिँदैनौँ। त्यहाँ पहिले हाम्रो घर थियो, घर भत्काइएको हो। अहिले वडाध्यक्षज्यूले जबरजस्ती त्यहाँनिर चाहिँ मेयर साहबसँग मिलेर पार्क बनाउन लाग्नु भएको छ। हाम्रो घर नबनाउने हो भने पार्क पनि बनाउन दिँदैनौँ भनेर उहाँले पत्रकार सम्मेलन गर्नुभएको छ। यसको यथार्थ के हो, यो विषय हामी कुरा गर्दैछौँ। अध्यक्ष नमस्कार।
नमस्कार नमस्कार।
अस्तिको पत्रकार सम्मेलनको बारेमा तपाईँले थाहा पाउनुभयो?
मैले अलिअलि हेरेको थिएँ। म उता मेरो पहिलाको मेरो पल्टनको वार्षिक उत्सवको कार्यक्रममा म रौतहट के अरे सनलाई गएको थिएँ।
हजुर
त्यतिखेर चाहिँ यहाँ प्रेस मिट गरेको रहेछ। अनि त्यो चाहिँ कार्यक्रम मैले बेलुका आराम गर्दाखेरि हेरेको थिएँ।
हजुर
र त्यहाँ धेरै जस्तो चाहिँ अब कति चाहिँ धेरै जस्तो चाहिँ एकदम भनौँ न, मैले चाहिँ असत्य अपुष्टि त्यो न्युज मैले प्रमाणित गरेँ।
हजुर।
किनभने तपाईँको त्यहाँनिर कति 42 घर कि 65 घर उठीवास गरियो भनेको छ होइन।
त्यो सुरुमा चाहिँ 65 सालको कुरा अरे 105 कि 3 घरलाई आगो लगाएर उठीबास गराइयो र अहिले चाहिँ 45 घर चाहिँ हामी छौँ, त्यहाँ घर बनाउन पाउनुपर्छ भन्ने
जुन त्यो अहिले बहुसांस्कृतिक पार्क बन्न लागेको ठाउँमा चाहिँ तपाईँको 65 सालमा कुनै पनि बसोबास थिएन हेर्नुहोस् है। कसरी भनौँ भने चाहिँ 65 सालमा यहाँनिर चाहिँ तपाईँको दिशामुक्त घोषणा भएको ठाउँ हो, पाँच कन्या गाविसको होइन।
पाँच कन्या गाविस। हजुर
त्यतिखेर दिशामुक्त कार्यक्रम अन्तर्गत त्यहाँनिर घुम्दाखेरि त्यहाँनिर रेकर्ड छैन हेर्नुहोस्। हाम्रो 5 नम्बर वडा कार्यालयमा अहिले जति पनि 5 नम्बर वडा कार्यालयको पूर्व हाम्रो अहिलेको हालको माननीय रमेश कुमार माननीय त्यतिखेर यहाँ अध्यक्ष हुनुहुन्छ होइन।
हजुर। ए हजुर।
उहाँको पालामा त्यो दिशामुक्त घोषणा भएको सुभाष निर्माण प्रमुख अतिथि आउनुभएको थियो हिमाली स्कुलमा।
आउनु भएको थियो।
त्यतिखेर त्यहाँ तल शौचालयहरू कुनै पनि बनेन, त्यहाँ मानव बस्ती नै थिएन 65 सालमा है।
ए
65 सालको कुरा हो भने अब 65 सालमा कति घर पो त्यहाँ चाहिँ उठीवास गरियो भनेको छ नि होइन।
आगजानी गरेर भन्ने कुरो छ होइन?
आग लागि त्यहाँनिर भएको होइन, त्यो माथि सुन्दर चोकमा भएको हो, सुन्दर बस्तीको धेरै माथि सिरानमा हो।
मतलब वन
त्यो पनि जङ्गलै भएको हुनाले त्यतिखेर चाहिँ त्यो वन अफिसले चाहिँ मानव बस्ती भएकै हो।
त्यो घटना चाहिँ भएकै हो, तर त्यो अहिले भनेको ठाउँमा होइन।
त्यो होइन, त्यहाँ होइन, त्यहाँ चाहिँ त्यो त निकै तल हो नि त तपाईँको। त्यहाँदेखि पनि त्यो आगलागी भएको ठाउँदेखि पनि तपाईँको 500 मिटर जति, 500-600 मिटर दक्षिण हो त्यो ठाउँ। त तपाईँहरूले मेयर साहबसँग आउँदाखेरि पनि तपाईँले हेर्नुभएको थियो, जङ्गलै थियो होइन, काँस घारी नै थियो।
हो खुल्लै थियो त्यहाँनिर। हो
अनि त्यहाँबाट त्यो तपाईँको अघिल्लो सालमै तपाईँको चाहिँ बाँझेबेडा सामुदायिक वनको चाहिँ हाम्रो भाइ कुमार भारतीले यहाँनिर चाहिँ वृक्षारोपण गर्नुपर्छ।
हजुर।
अनि के तामाङ हुनुहुन्छ नि अहिले युकेतिर जानुभएको छ नि त्यहाँको अध्यक्ष,
ए हजुर,
ठ्याक्कै नाम बिर्स्यो, त्यो बाँझेबेडा सामुदायिक वनको अध्यक्ष तामाङ हुनुहुन्छ।
मैले पनि ठ्याक्कै बुझेँ। हजुर हजुर हजुर
अनि उहाँले चाहिँ यहाँनिर चाहिँ के न के गर्नुपर्छ, पछि मानव बस्ती बस्नु दिनु हुँदैन, यहाँनिर चाहिँ वृक्षारोपण गर्नुपर्छ भनेर तिनकुने वनको रेन्जरहरू पनि आउनुभएको थियो।
हजुर हजुर
बरु बिरुवा हामी दिन्छौँ र बाहिरको माटो ल्याएर त्यहाँनिर चाहिँ वृक्षारोपण गरेर यो चाहिँ हराभरा बनाउनुपर्छ भन्ने कुरोहरू उहाँहरूले राख्नुभयो।
हजुर।
अनि त्यसपछि होइन यहाँ एउटा कुनै सौन्दर्य आय आर्जन हुने खालको, अब वनलाई पनि विनाश नहुने, वन पनि रोप्ने, वृक्ष पनि रोप्ने, एउटा केही केही न केही गरौँ न, यहाँनिर चाहिँ एउटा यो हेल्थ पार्क बनाउनुपर्छ भन्ने कुरो एउटा हामीले उठायौँ। हेल्थ पार्क बनाउनुपर्छ भन्दाखेरि ल कतिमा उठाउने त भन्दाखेरि चाहिँ तपाईँको त्यो तिनकुने वनबाट नै त्यो नाप्ने अमिनीहरू आउनुभयो होइन, त्यहाँको कर्मचारीहरूले नाप्यो। नाप्दाखेरि चाहिँ हामी त्यहाँनिर चाहिँ अगुवाईहरू सबैजना बसेका थियौँ। हाम्रो सोनियाङ फोम्बोज्यू, हाम्रो देवेन्द्र चन्द्र भुजेल सर, मनमाया, अब त्यो दिदीहरू भयो, अनि सबैजना बसेर त्यहाँको स्थानीयहरू सबैजना हेल्थ पार्कको कन्सेप्ट हो यो, किनभने हेल्थ करिडोर बनेको छ नि त तपाईँको।
ए त्यो हेल्थ पार्क पहिले चाहिँ हेल्थ पार्कको कन्सेप्टै हो यो त निकै अगाडिको कुरो हो यो। हो।
अब प्रदेश सरकारबाट 50 लाखको हेल्थ करिडोर मास्टर तटबन्धन पनि गरियो होइन।
अनि तटबन्धन गरेपछि अब त्यो चाहिँ सेउती पुलदेखि सरर सेउतीको किनार हुँदै जाने, अनि अँधेरी खोला भएर यो अँधेरी पुलमा निक्लिने हेल्थ करिडोरको अवधारणा हो।
निस्किने। ए,
अब त्यही तरिकाले चाहिँ यसपालि त्यो अँधेरीदेखि उँधो पनि तपाईँको तटबन्धन गरेको छ, बाटोहरू बनेको छ होइन। अब त्यसलाई चाहिँ यसरी रिङ रोडको अवधारणा बिहान बेलुका चाहिँ हाम्रो गाउँमा परपाहुनाहरू आउने मान्छेहरूलाई यसरी अब सेउती खोले खोला घुमाएर यसरी अँधेरी भएर माथि धरान पानमारा सडक खण्डमा निक्लिएर तल्लो देउराली चोकमा निक्लिने त्यो अवधारणाले त्यो तयार गरिएको हो।
भनेपछि त्यो हेल्थ पार्कको कन्सेप्ट अहिले हट्यो र बहुसांस्कृतिक पार्कको कन्सेप्ट आयो।
अब त्यो चाहिँ अब पछि चाहिँ तपाईँको वन मन्त्रालयमा चाहिँ एउटा जातीय पहिचान खोल्ने एउटा केही न केहीलाई चाहिँ बजेट दिन सकिन्छ भन्ने कुरोमा चाहिँ अब मेयर साहबले कताबाट मिलाउनु भयो त्यो चाहिँ हामीलाई थाहा भएन होइन।
हजुर, बहुसांस्कृतिक।
अनि बहुसांस्कृतिक पार्क बनाइयो भने वन अफिसले चाहिँ वन कार्यालयले चाहिँ तपाईँको 50 लाख हालिदिने भयो भनेपछि ठिक छ, जुनै भए पनि एउटा पार्क त हामीलाई चाहिएको, ठिक छ, बहुसांस्कृतिक पार्क भए पनि हुन्छ भनेर हामीले अनुमति स्वीकार्य चाहिँ गरेको हो।
ए,
अब त्यो स्वीकार्य गरियो र बनाउँदाखेरि कसरी बनाउने भन्दाखेरि यहाँनिर अब सामुदायिक के अरे वन डिभिजन कार्यालयले यहाँ नक्सा पनि कोरिदिनु भएको छ, यसरी बनाउने र या यति जग्गामा चाहिँ हामी वृक्ष पनि रोप्ने होइन, कुनै पार्क पनि बनाउने भनेर तिन कुनै वनले नै बनाइयो।
हजुर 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 हजुर
उहाँहरूले नक्सा तयार गरिदियो। तयार गर्दाखेरि त्यतिखेर तपाईँको यहाँनिर अब उपस्थिति माइनेट यहाँ सबै छ है, यो माइनेट अनुसार गर्ने भनेर चाहिँ हाम्रो त्यतिखेर चाहिँ अब हाम्रो चन्द्र भुजेल हाम्रो यो 5 नम्बर वडाको चाहिँ नेकपा एमालेको इन्चार्ज हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अब हामी जनप्रतिनिधि नेकपा एमालेबाट निर्वाचित भएको, अब निर्वाचित भएपछि त इन्चार्जहरूको पार्टी अध्यक्षको कुरोहरू त सुन्नै पर्ने हुन्छ होइन। त्यो सुन्दाखेरि उहाँहरूले पनि एकदम राम्रो प्रस्ताव चाहिँ दिनुभएको, यो तरिकाले गरौँ।
हजुर
अनि त्यो जुन अरालो जाने जुन अँधेरी खोला के अरे सुन्दर बस्ती अरालो जाने जुन बाटो छ त्यो 20 फुटे बाटो थिएन त्यहाँनिर है, त्यो कोही ठाउँमा 12 फुटे, कोही ठाउँमा 10 फुटे, कोही ठाउँमा 16 फुटे थियो।
हजुर हजुर
त्यसलाई पनि 20 फुटे कायम गरौँ, त्यो बाटोलाई कायम गरौँ। अनि त्यस पछाडि त्यो बाटोदेखि पश्चिमतर्फ 65 फुट छोडेर बाँकी रहेको जग्गामा चाहिँ पार्क बनाउने, वृक्षारोपण गर्ने, आय आर्जन हुने, जे जे गर्ने त्यहाँनिर गरौँ भनेर यी माइनेटै गरेको छ। अब यही माइनेट अनुसार हामीलाई चाहिँ पार्टीले चाहिँ पार्टी इन्चार्ज, पार्टीका अध्यक्षज्यूहरूले चाहिँ हामीलाई निर्देशन दिनुभयो र यही सर्लक्कै मेयर साहबकोमा पुर्याइयो। अब पुर्याएपछि मेयर साहबले अध्ययन गर्नुभयो, मेयर साहब आउनुभयो, तपाईँहरू पनि अब पत्रकार साथीहरू पनि को को आउनुभयो, थुप्रै आउनुभएको थियो त्यहाँनिर। त्यतिखेर त्यहाँ कसैको घर थिएन है, घर बनेको पनि थिएन, घर पनि थिएन है।
थिएन थिएन हो।
अनि कसैको त्यहाँनिर चाहिँ एउटा खम्बा पनि हटाइएको छैन, कसैको उखालेर हटाइएको पनि छैन है। त्यहाँ पहिला एकजना जितबहादुर लिम्बू भन्नेको घर थियो त्यहाँ। म खानेपानी अफिसमा, म खानेपानी अध्यक्ष, देउराली खानेपानी अध्यक्ष हुँदाखेरि उहाँको घर थियो। उहाँको घर चाहिँ सेउती खोलाले बगाएकै हो, तर बगाए तापनि त्यसको ठाउँमा मास्टर सुरक्षितमा आएर चाहिँ ठाउँ ओटेर ठाउँ पाएर बस्नुभएको छ नि त उहाँले त घर छ अहिले होइन।
ए, उहाँ एकजनाको घर थियो, खोलाले बगायो र उहाँलाई फेरि माथि स्थानान्तरण गरियो।
एकजनाको मात्रै मलाई थाहा भएको त्यो चाहिँ तपाईँको पछि 68-69 सालमा हो त्यो है, 68-69 सालको कुरो यो चाहिँ फेरि।
हजुर।
अनि त्योभन्दा अरू चाहिँ त्यहाँनिर घर थिएन हेर्नुहोस् होइन, र आजसम्म पनि घर छैन। तर पछि आएर चाहिँ त्यो पल्लोपट्टि चाहिँ तपाईँको 6-7 घर चाहिँ बसेकै हो। त्यहाँ माथिल्लोपट्टि चन्द्र भुजेलको जग्गा छ, जग्गा थियो, त्यो चन्द्र भुजेलको घर जग्गादेखि तलतिर चाहिँ 5-6 घर जग्गा छ, उनीहरू घर झुप्री गाडेर बसे, त्यो उहाँहरू पनि कोही त अहिले पनि त्यहाँ बसिरहेछ।
अहिले पनि छ। हजुर।
र अब त्यो मेयर साहबले अध्ययन गर्दाखेरि चाहिँ त्यो बाटोदेखि मैले पनि तपाईँलाई पनि थाहा छ, यो बाटोदेखि 65 फिट छोडेर अनि बाँकी रहेको खाली जग्गामा मात्रै हामी पार्क बनाउनुपर्छ मेयर साहब भन्दाखेरि मेयर साहबले के भन्नुभयो, यो बाटो पनि राख्नु हुँदैन यहाँ, यो बाटो पनि पार्कतिर हाल्नुपर्छ भन्नुभयो।
घेराबारा गर्ने।
अनि मेयर साहबलाई हेर्नु, मेयर साहब यहाँ यत्रो बस्ती छ, यतापट्टि घर छ, यहाँ स्कुल बस आउनुपर्छ, एम्बुलेन्स आउनुपर्छ, राति आग लागि भयो भने, दिउँसो आग लागि भयो भने एम्बुलेन्स आउनुपर्छ, एम्बुलेन्स आउनु लागि स्कुल बस चल्नुको लागि त तपाईँको यो बाटो त मास्नु हुँदैन मेयर साहब, यो बाटो मास्यो भने त जनताले हामीलाई त बसी खान दिँदैनन्, त्यो बाटो मास्नु त हाम्रो त अधिकार पनि होइन, झन् बाटो खोलिदिनु पर्ने, बनाइदिनु पर्ने, झन् ड्रेन बनाउनु पर्ने, यसलाई त संरक्षण गरेर झन् राम्रो पो बनाउनु पर्छ त मेयर साहब, कहाँ बाटो भइराखेको बाटो हटाउने त यो त कुरा नगरौँ मेयर साहब भनेपछि अनि मेयर साहबले फेरि भन्नुभयो, ल बाटोदेखि उता चाहिँ पार्क बनाउने भन्नु। अब होइन, त्यो त मेयर साहब अब तपाईँलाई मैले लिखितमै बुझाइदिएको छु, सिफारिस पनि गरिदिएको छु, 20 फुटे बाटोदेखि उता 65 फुट छोडेर बाँकी रहेको खुल्ला जमिनमा हामी पार्क बनाउने, अब हेल्थ पार्क बनाउने भनेर गरिएको छ भनेपछि ल हुन्छ हुन्छ सल्लाह गरौँला भन्नुभयो। अनि पछि कसले के सुनायो त्यो अब चन्द्र भुजेल सरको जग्गा त खाली खुल्ला थियो होइन, अब त्यो खुल्ला जमिन कसले के भनिदियो होइन। अनि मैले चाहिँ थाहा पनि पाइनँ मैले भएको कुरो। अब म जाँदाखेरि त तपाईँको त्यही टेङ्का टेङ जनपत्र सशस्त्र आएर त्यहाँनिर त जाली लाउनुको लागि त उनीहरू उठाइरहेको थियो, नापिरहेको थियो होइन। अब त्यतिखेर मैले मेयर साहबलाई फोन गराइरहनु भने, मेयर साहब यो त उता त उता अँधेरीतिर पो गयो त, त्यता त होइन, यो त उँधो जानुपर्ने बाटोदेखि उता त तारजाली गर्नु नपर्ने। अनि अब तपाईँले भनेर हुँदैन, अब मेरो विचार हो भन्नुभयो। अनि यहाँ तल त 5-6 घर त अब तार घेराभित्र घेरियो, यिनीहरूलाई त व्यवस्थित गर्नुपर्छ मेयर साहब भन्दाखेरि त्यसमा नआत्तिनुहोस्, मैले ठाउँ हेरिसकेको छु, उहाँलाई पहिला सुरक्षित गरिन्छ, व्यवस्थित गरिन्छ, अनि मात्रै उहाँहरूको घर भत्काइन्छ। अध्यक्षज्यू, हामी कसैको घर भत्काउन आएको होइन, कसैको भत्किन लागेको घर चाहिँ बनाउने हो, घर नभएकोलाई हामीले बनाइदिन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले पार्क बनाउँदाखेरि उचित ठाउँमा व्यवस्था गरेर मात्रै उहाँहरूको घर चलाइन्छ भनेपछि त मैले त मान्नै पर्ने हुन्छ, म त खुसी हो त्यो त होइन। त्यो त झन् जोखिम पनि छ, अँधेरीले पनि हान्ने, सेउतीले पनि हान्ने ठाउँमा बसेको छ, दोकानमा परेको छ होइन।
त्यो त दोभानमा फेरि
अब त्यो ल झन् मेयर साहबले नगरपालिकाले व्यवस्थित गर्यो भने त त्यो त अधिकार पनि हो, अव्यवस्थितलाई व्यवस्थित गर्नु त नगरपालिकाको दायित्व पनि हो। त्यसले गर्दाखेरि म त खुसी भएँ। तर पछिबाट आएर चाहिँ तपाईँको चाहिँ 42 कि 43 जना चाहिँ घर बिन,
हो ठ्याक्कै अध्यक्षज्यू, अब अहिले जुन अस्ति पत्रकार सम्मेलन गर्नेहरू थिए उनीहरूको भनाइ चाहिँ 65 सालमा त्यहाँ हाम्रो घर थियो, वनसम्म थियो, वन र विभिन्न संस्थाहरू मिलेर त्यहाँबाट हामीलाई
हजुर 65 सालमा थिएन त्यो जुन अहिले तार घेरा गरेको ठाउँमा 65 सालमा थिएन पनि, अहिले पनि छैन। अहिले उतापट्टि 5-6 घर छ, मैले भनिरहेको छु है, 5-6 घर छ।
हो
त्यो 5-6 घरलाई नगरपालिकाले व्यवस्थित गर्छु भन्ने शर्त छ। त्यतिखेर विष्णु कोइराला
त्यो जग्गा भनेपछि 65 सालमा खाली नै थियो, अहिले पनि खाली नै छ।
खाली नै थियो, खाली नै हो।
भनेपछि अस्तिको दिन पत्रकार सम्मेलन गर्नेहरूले के झुटो बोलेका हुन्?
त्यो त तपाईँको झुटो हो होइन भन्ने कुरो त हाम्रो माननीय रमेश कुमार बस्नेतज्यूलाई सोधे पनि हुन्छ नि, यहाँको अगुवा अगुवाहरूले पनि सोधे पनि हुन्छ नि।
हजुर।
यो घर थियो त कसको चाहिँ घर थियो त, नाम दिनु पर्यो नि त।
उनीहरूले त त्यो 45 जनाको नामै फेरिस्ता छ,
ल उहाँहरू चाहिँ ल विस्थापित गरियो भने त्यो मान्छेहरू चाहिँ कहाँ गएर बसेको छ त अहिलेसम्म?
भाडामा छन् भनेर भन्दै थिए।
भाडामा कुन ठाउँमा बसेको छ ल त्यो चाहिँ चाहियो क्या मलाई। भाडामा ल माने ल घर त्यो ल घर भत्काइयो, ल कसले भत्कायो, कुन मितिमा भत्कायो, कुन कतिमा कति कति कुन गाडीले भत्कायो र कुन मान्छेले भत्कायो त त्यो घर,
भनेपछि त्यो अघि तपाईँले भन्नुभयो आगजनी गरिएको भनेको त्यो जुन थियो नि पहिले माथि, ए
त्यो पुष्टि गर्न सक्नुहुन्छ उहाँहरूले? आगजनी गरेको त धेरै माथि हो, सुन्दर चोकमा हो, तपाईँ सुन्दर बस्ती चोक माथि हो, तल पुच्छरमा होइन नि, यो कुरो त पुच्छरमा होइन नि त।
त्यहाँ चाहिँ अहिले यो त धेरै धेरै तल दोभान तल।
आग लागि भएको नि तपाईँको 65 सालमा होइन, फेरि त्यो त कतिको 66 67 सालतिर कति हो, 65 साल जस अन्तिम अन्तिमतिर कता हुनुपर्छ त्यो
ए अनि त्यो त्यतिखेर आगजनी गरिएर हटाउन खोजेको हो नि त त्यो पनि वनले होइन, तर त्यो ती मान्छेहरू चाहिँ कहाँ छन्?
वनले हटाउनु खोजेको। त्यो मान्छेहरू अहिले त्यहीँ बसेको छ।
त्यहीँ बसेका छ, उनीहरूलाई पनि भयो।
उनीहरूले जस आग लागि भयो, आगो लगाइदियो, अनि हप्ता 10 दिन 15 दिन पछाडि फेरि आएर घर बनाएर बसेको बसेकै भयो होइन।
ए भनेपछि अस्ति पत्रकार सम्मेलन गर्नेहरूले भने जस्तो 65मा त्यहाँ घर थिएन, आगो त्यहाँ लगाएको पनि होइन, विस्थापित गराएको पनि होइन।
त्यसरी अनि त्यस पछाडि तपाईँको अनि अब पत्रकार सम्मेलन गर्दाखेरि जो जो बोल्नुभएको दिदीबहिनीहरू त म पनि चिन्दछु, कोही पहिला 54 सालको जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, उहाँहरूको घर पक्की घर पनि छ, ठुलै तपाईँको कसैको 40 फुटे बाटोमा छ, कसैको 20 फुटे बाटोमा छ, घर नभएको कोही पनि हुनुहुन्न।
अस्ति पत्रकार सम्मेलनमा आउनुहुने विशेष 3जना दिदीबहिनीहरू
उहाँहरू 3जना दिदीबहिनी चाहिँ मैले प्रष्ट चिनेँ होइन, अलि देखेको जति चाहिँ उहाँहरू अरिजिनल सुकुम्बासी प्रमाणित भयो भने म धरानभन्दा बाहिर बस्छु, धरान बस्दिनँ म।
भनेपछि उहाँहरू विस्थापित भएका होइनन्।
तर प्रमाणित उहाँले चाहिँ पुरै तथ्य सहित बोल्नुपर्छ, उहाँहरूको चाहिँ घरै छैन होइन, 20 फुटे 12 फुटे जग्गामा घरै छैन, तपाईँको 5 धुर 6 धुरभन्दा घटीमा जग्गा छैन, उहाँहरूको 5 धुर 6 धुरभन्दा धेरै जग्गामा बस्नुभएको छ। उहाँहरू एकदम सुरक्षितसँगले बस्नुभएको छ, पक्की घर छ, कसैको बोर्डिङ स्कुल पनि छ होइन।
ए
बोर्डिङ स्कुल भएको मान्छेहरू हामी विस्थापित भयौँ भनेर पत्रकार सम्मेलन गरेर त्यहाँ कराइरहनु भएको थियो होइन। उहाँलाई किन अब सिधा अब 54 सालमा निर्वाचित दिलकुमारी लिम्बू मेरो सोल्टिनी पनि पर्नुहुन्छ साइनोले होइन, उहाँ जननिर्वाचित 54 सालको सदस्य हो, वडा सदस्य हो, उहाँको 1.5 तले घर छ होइन, तपाईँको 40 फुटे बाटोको छेउमा छ जग्गा, तपाईँको उहाँको स्कुल छ, बोर्डिङ स्कुल छ, कक्षा 6 सम्म सञ्चालन गरिरहेको धरान इङ्ग्लिस बोर्डिङ स्कुल छ।
हजुर। ए
त्यो इङ्ग्लिस बोर्डिङ स्कुलमा 6 कट्ठा जमिन छ, त्यत्रो जमिन ओगटेर बस्नुभएको छ उहाँले। त्यो मात्रै होइन, धेरै ठाउँ जग्गाहरू ओगट्नु भएको थियो उहाँ।
ए अनि अरू दुईजना त्यो पवित्र कि के भन्ने पनि
अनि पवित्रको पनि तपाईँको 20 फुटे बाटोमा छ। तपाईँको अर्को त्यो के लिम्बूको पनि उहाँको चाहिँ पवित्र र मनमाया लिम्बूको 20 फुटे बाटोमा जग्गा छ, एक एक ताले घर छ, अर्धपक्की घर बसेको छ।
घरै छ।
अनि उहाँहरू त्यो अनि विस्थापित हो उहाँहरू। उहाँहरू त खाली जग्गा रोक्ने, हामी विस्थापित हौँ, गरिब हौँ, हामी सुकुम्बासी हौँ भन्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ बेच्ने दाम आयो भने त्यो प्रक्रिया काम गर्ने। जग्गा नबेच्ने यो देउरालीमा को छ भन्नुहोस् त? उहाँले जग्गा बेच्यो बेच्यो, उहाँहरूले पनि जग्गा बेच्नु भएको छ।
अनि
उहाँ हामीले प्रमाण पुऱ्याउँछु, म प्रमाण पुऱ्याइदिन्छु उहाँले जग्गा कहाँ कहाँ बेचेको छ भन्ने कुरो। उहाँहरू त तपाईँको त सस्तोमा किन्ने महँगोमा बेच्ने, सस्तोमा किन्ने महँगोमा बेच्ने काम त सबैले गरेको छ नि यहाँ देउरालीमा। तपाईँको यो धरान प्रान्तको यो देउरालीमा जग्गा नबेच्ने त यो प्रायः त 100मा 20% जति होला, 80% त जग्गा किनबेच गर्ने नै हो।
यो हुन चाहिँ देउराली नै एउटा अहिले नै पर्ती जग्गा हो होइन, मतलब वन अहिले नै हो, वनको जग्गा हो।
अहिले नै हो, वनको जग्गा हो यो, वनको जग्गा, खोलाको जग्गा हो, खोला उकान हो। अब यसमा आएर बसियो, अब बसिहाल्यो, अब हाम्रो अब पैसा धेरै हुँदैन, अहिले नै जग्गा हो, सस्तो मस्तो पाइयो, अब यहाँ बसियो भने तपाईँको
भनेपछि अहिले त्यो यो कुरा चाहिँ किन अहिले उहाँहरूले यसरी उछाल्नु भएको होला त, अथवा किन निकाल्नु भयो उहाँहरूलाई के फाइदा भयो त्यसले गर्दा?
उहाँहरूले अब म जस्तो सिधा मान्छेलाई होइन, मेरो चाहिँ काममा चाहिँ खोट लगाउनु खोज्नु भएको मात्रै हो। तर उहाँहरूको मेरो ममाथि खोट लाग्ने होइन, उहाँहरूमाथि पनि खोट लाग्छ। त्यो त म पनि चुप्पो लागेर त बस्दिनँ नि, परेको बेलामा त म पनि बोल्नु सक्छु होला, कुनै ठाउँमा म पनि बोल्नु सक्छु नि त। तर म उहाँहरूले चलाएको छुइनँ, म चलाउँदिनँ पनि। तर मलाई त्यस्तै साह्रो गाह्रो पाऱ्यो भने उहाँहरूको पुरै मैले त तपाईँको टिपेर पनि राखेको छु, कहाँ कहाँ जग्गा को कोलाई बेचेको छ भन्ने कुरो मसँग पनि छ, मसँग पनि छ।
त्यो फेरिस्ता छ तपाईँसँग, त्यो भनिदिन मिल्छ अहिले?
अहिले म भन्दिनँ, तर परेको बेलामा म भन्छु, ठाउँमा पर्दाखेरि म भन्छु। उहाँहरूको जग्गा अमिनी ल्याएर नापौँ न, कति ठाउँमा अहिले हाल बस्दै हुनुहुन्छ र त्यो विस्थापित भएको 65 कति विस्थापित भयो भने नि हो, त्यो मान्छेहरू कहाँ कहाँ छ त? विस्थापित भएर त्यहाँ कहिले घर बनाएको थियो, कसले उहाँको घर भत्कायो होइन? त्यो घर बनाएको भए घर त एकजनाले भत्काउँथ्यो होला, कसले भत्कायो त? नगरपालिकाले, वडाले, यी वनले पनि भत्काएको छैन, नगरले पनि भत्काएको छैन, वडाले पनि भत्काएको छैन। अनि कसरी त्यो विस्थापित भयो त उहाँहरूको घर नभत्काइकन? त्यो जङ्गल काँस गाडी रोक्दैमा उहाँहरू विस्थापित भयो? यो म भन्न चाहन्छु कि त्यो काँस गाडी त आम नेपाल सरकारको हो नि, मैले पहल नगरेको होइन। 65 फुट ल ठिक छ, माथि तटबन्धन गर्यो, उहाँको उद्देश्य
तपाईँको त्यहाँ समस्या भनेको त्यो 65 फुट जुन छोड्ने सहमति थियो त्यो सहमति चाहिँ कायम लागू भएन भन्ने मात्रै हो एउटा समस्या।
सहमति थियो त्यो अब मेयर साहबले सुनाइ गरिदिनु भएन त, मेयर साहबले हामीले भनेको मान्नुहुन्न त। उहाँको आफ्नो योजना छ, उहाँको आफ्नो भिजन छ, भिजन अनुसार अगाडि बढ्नुहुन्छ। खै सक्ने भए कति दल थियो अहिलेसम्म नगरसभा भइसक्थ्यो त, कार्यपालिका बैठक बसिसक्थ्यो, नगरसभा बसिसक्थ्यो, बचे तपाईँको वडा वडामा आइसक्थ्यो त, खै त नि मानिदिनुहुन्न त।
अध्यक्ष, अब एउटा तपाईँप्रति अर्को गम्भीर आरोप उहाँहरूले लगाउनु भएको, तपाईँले चाहिँ त्यो जग्गा त्यहाँ थियो बेचिदियो भन्ने तपाईँले आरोप लगाएको थिए।
त्यो तार घेराभित्र मैले जग्गा बेचेको रहेछु भने म धरानमै बस्दिनँ, म धेरै कुरा गर्नु जान्दिनँ।
त्यो पार्कको एरियाभित्र तपाईँको जग्गा थिएन।
पार्क एरियाभित्र मेरो जग्गा छैन, मेरो जग्गा छैन पनि, मैले बेचेको पनि छैन पनि। बेचेको भए कसलाई बेचे त्यो मान्छे चाहियो, प्रमाण चाहियो नि त। अप्रमाणित तरिकाले बोलेर त त्यतिकै मान्छेको उसमा चाहिँ
अनि त्यहाँ तपाईँ त्यो लेखापढी गरेको एउटा कागज पनि देखाउँदै हुन्थ्यो त्यहाँ तपाईँ।
त्यो लेखापढी कागज गरेको मेरो छोराको जग्गा हो, मेरो छोराले आफैले रोकेको जग्गा हो। त्यो भनेको माथि यु मार्गमा हो। यु मार्ग भनेको तपाईँको बस्ती वरिपरि बस्ती भन्दा नि बिचमा पर्छ त्यो। त्यो चाहिँ तपाईँको 25 धुर थियो मेरो छोराको जग्गा होइन। अब 10 धुर चाहिँ केटाहरूले मिलेर बेचेछन्, कतिवटा बेचे बेचे हामीले मकैहरू कोदोहरू पनि रोप्थ्यौँ, साले पछि खेती थियो होइन।
केटाहरू भन्नाले तपाईँको छोराहरूले कि अरूले?
अरू अरू मान्छेले, मेरो छोरा त त्यतिखेर साउदी थियो नि, बेचिदिए।
ए 25 धुर मध्ये 10 धुर बेचिदिए।
अब त्यतिखेर त अब त्यहाँ त खुल्ला जमिन थियो, त्यो त धेरै माथि हो नि, धेरै माथि हो।
हजुर।
अनि त्यो 10 धुर जग्गा चाहिँ छोराले चाहिँ अब त्यसै गरेर रात दिन बेच्छन् होला, अब छोडिदिनु, अब हाम्रो मेहनतको मेरो परिश्रमको उसमा चाहिँ तपाईँले चाहिँ उगारिदिनु भनेर मैले दिएकै हो अरूलाई। त्यो म ढाँटेर
त्यो भनेको अहिले पार्क एरियाको होइन, निकै माथि भन्नु पर्ने।
पार्क एरियाको रहेछ भने म धरानै बस्दिनँ भने त पार्क एरियामा म किन बेच्थेँ त? त्यो जङ्गल त मैले फाँडेको होइन नि,
त्यो तपाईँको पनि होइन, छोराको थियो।
र कसैले फाँडेको पनि होइन त्यहाँ त, कसैले घर बनाएको पनि छैन त्यहाँनिर अहिलेसम्म है। एउटा चाहिँ थियो मैले देख्दाखेरि जितबहादुर लिम्बू भन्नेको थियो, तर उहाँको घर सेउती खोलाले बगायो, बगाएपछि ऊ सुरक्षित ठाउँमा माथि आएर अहिले घर बनाएर बसेको छ। अनि असुरक्षितलाई सुरक्षित ठाउँमा त आयो त, अनि त्यहाँभन्दा त्यो चाहिएको चाहिँ के हो अब? उहाँले चाहिँ मेरो जग्गा थियो भन्नु मिल्छ है, मेरो आँखाले देखेको है त्यो चाहिँ जितबहादुर लिम्बू भन्ने है।
जितबहादुरले। हजुर। तर उहाँलाई पनि अर्को ठाउँमा व्यवस्थापन गरिसकेका छ।
अनि ऊ आफै व्यवस्थित भएर मात्र सरेर बसेको छ।
ए सरेको छ।
दुईटा किता कता कता के के गरेर किन्नुभयो वा रोक्नुभयो के त्यो मलाई थाहा भएन होइन। दुईटा किता थियो, एउटा किताबमा घर बनाएर आज पनि व्यवस्थित सुरक्षितसँग बस्नुभएको छ, त्यति चाहिँ मलाई थाहा छ।
ए
र अहिले तार घेराभित्र 5-6 घर चाहिँ बसिराखेको छ।
हजुर।
त्यो 65 सालमा थिएन ती घर पनि, तर पछिबाट बसेको छ। मेयर साहबले अब नगरौँ नगरौँ भन्दा भन्दै अब मेयर साहबले अब तार घेरा गरिदिनु भयो। अनि तार घेरा गरेपछि हामीले जनप्रतिनिधिले उहाँलाई गएर भन्यौँ, उहाँहरू त त्यो घेराभित्र पर्नुभयो त मेयर साहब आत्तिएको छन् के हो यस्तो छ भन्दाखेरि चाहिँ हामी उहाँहरूलाई व्यवस्थित गर्छौँ, कुनै पनि सुरक्षित ठाउँमा सारेर मात्रै हामी त्यहाँ पार्कको निर्माण गर्छौँ। त्यो उहाँले सुरक्षित नगरुन्जेल, उहाँले व्यवस्थित नगरुन्जेल हामी त्यहाँ काम गर्दैनौँ भनेपछि त हामी पनि ढुक्क भइयो। अनि त्यही अनुसारले उहाँलाई यहाँ बोलाएर पनि कतिजनालाई बोलाएर पनि उहाँहरूलाई शान्त आश्वासन दिएको छौँ, तपाईँहरूलाई केही हुँदैन है तपाईँहरूलाई।
छलफल पनि ए बिचली पार्दैनौँ भनेर।
तर उहाँहरूको त्यो 5 जना 6 जनाको घर भत्किनु पर्यो भने हामी 5 जना जनप्रतिनिधि अगाडि डोजरले हाम्रो आँधा भुँडी निकालोस्, हामी बस्छौँ उठ्छौँ।
ए
पहिला व्यवस्थित गर्नुपर्छ अनि मात्रै यो घरहरू भत्किनुपर्छ भनेर त्यसमा हामी उभ्नु सक्यौँ, उभिउन भनेदेखि हामीले तपाईँहरूले जे कारवाही गरे पनि हामी कारवाही हुन तयार। तर मैले तपाईँहरूको यो मिडिया मार्फत हाम्रो आँधा भुँडी डोजरले निकालोस्, तर त्यो घर चाहिँ भत्काउनु चाहिँ हामी दिँदैनौँ। किनभने हामी जनताको घर भत्काउन आएको होइन नि त, जनताको घर बनाउन आएको मान्छे हो। तर त्यो जङ्गलमा चाहिँ जनता चाहिँ लगेर राख्नु पनि हामी आएको होइन नि त, होइन?
होइन होइन।
त्यो चाहिँ जङ्गललाई जङ्गलै भन्नु पर्यो, खोलालाई खोलै भन्नु पर्यो। उहाँहरूले खोला बेची खायो भनेर लाउनु भयो। खोला बिक्री गर्दाखेरि कुन चाहिँले खोला चाहिँ किन्छ ल भन्नुहोस् त, कुन खोला किन मैले बेचेँ होला त?
त्यो तपाईँलाई जुन आरोप लगायो नि, त्यो भनेको कति सालको कुरा? तपाईँ अध्यक्ष भइकन हो कि अगाडिको कुरा
म त अध्यक्ष त 79मा भएको, त्यो जग्गा 76 साल भदौ 4 गते सन् 4 गते बेचेको।
हो? त्यो छोराको जग्गा थियो 15 धुर तपाईँले बेच्नुभएको, त्यो बेचेकै हो त्यो।
अब आफूले लगानी गरेको त किनबेच गर्नु पाइयो त, सबैले त्यही गरेको छ त, मैले मात्रै होइन। ल म मात्रै जग्गा बेच्ने, ल अहिले पनि जग्गा बेच्ने भने मलाई कारण म आम देउरालीमा निकालिदिन्छु,
हजुर।
प्रत्येक घरमा घुमाउँछु, ल मसँग हिँड्नु पर्यो, हिँड्नु पर्यो मसँग। कसले चाहिँ ल मैले चाहिँ किनेको होइन, यो मैले किनेर बसेको होइन भन्दो रहेछ ल।
अनि यो तपाईँले किन भनिराख्नु भएको छ भने अब कतिलाई त थाहा हुँदैन त, देउराली धरान वार्ड नम्बर 5 को देउराली कस्तो बस्ती हो भनेर।
हजुर, कसैलाई पनि थाहा छैन,
यहाँ नम्बरे होइन, यो सबै अहिले नै हो।
सबै अहिले नि हो।
र
अहिले निमा तपाईँको 4 तले बिल्डिङहरू त तपाईँले देख्नै भएको छ।
लगभग त्यो यो
अब अहिले निमा तपाईँको माध्यमिक विद्यालय बसेकै छ होइन, अहिले निमा तपाईँको चौकी बसेकै छ।
बसेकै छ।
अब नेपाल सरकारले रोक्नु पर्थ्यो त्यो, पहिला स्कुल स्थापना गर्नु दिनु हुँदैन थियो, खानेपानी भवन दिनु पर्दैन थियो, विभिन्न चौधरको मन्दिरहरू छ, होइन, यति मन्दिरहरू बनाउनु दिनु हुँदैन थियो, लगानी गरिदिनु पर्दैन थियो, कालो पिच दिनु पर्दैन थियो, ड्रेन बनाइदिनु पर्दैन थियो।
बाटो पनि हो।
त्यो कि त्यो बिजुलीको तारहरूलाई त्यो त सरकारले त जनतालाई व्यवस्थित गर्ने हो नि त, अव्यवस्थितलाई व्यवस्थित गर्ने हो नि त। हामी ओइलिनीमा बसेको थियौँ, सुकुम्बासीमा बसेको थियौँ, हारगुहार गरौँ, नेपाल सरकारले बिजुली ल्याइदियो, हारगुहार गरौँ, टेलिफोन लाइन तानिदियो। अहिले विभिन्न तपाईँको यो उयोहरू नेटहरूको तारहरू त तानिएको छ, सुविधाहरू छ, खानेपानी बिस्तारमा खानेपानीमा लगानी गरिदिएको छ नेपाल सरकारले।
सुविधाहरू सबै दिँदै गएको छ सरकारले।
त्यो किन गरेको भन्दा जनतालाई व्यवस्थित गर्नुको लागि हो नि त।
अध्यक्ष, अब जो अस्ति पत्रकार सम्मेलन गर्नेहरूले के भन्नुभएको छ भने यदि हामीले त्यो ठाउँमा घर बनाउन पाएनौँ भने पार्क पनि बनाउन दिँदैनौँ, जे पर्ला हामी।
अब त्यो त अब कानुन अनुसार अब कानुनले बताउँछ कसैको घर भत्काएर चाहिँ तपाईँको पार्क बनाउनु त अब म पनि दिन्न। कसैको घर भत्काएर पार्क बनाउने मनोरञ्जन एरियामा आउने भन्ने त छैन नि।
होइन, जो अस्ति पत्रकार सम्मेलन गर्नेहरूले चाहिँ हामीले त्यहाँ घर बनाउन पाउनु पर्यो, हाम्रो पहिले त्यहाँ जग्गा थियो,
अनि उहाँहरूको घर छैन भने पाउनुपर्छ। र उहाँहरूले पहिलादेखि के छ त्यहाँ घर ठहराएको थियो कि खम्बा ठहराएको थियो कि त्यो प्रमाणित हुनु पर्यो।
त्यो प्रमाणित हुनु पर्यो।
उहाँहरू भाडामै बस्नुभएको छ भने चाहिँ होइन, अहिले त्यो तार घेरा गरेपछि त्यो भाडामा बस्नुहुन्थ्यो, भाडामा बस्ने, त्योभन्दा अगाडि चाहिँ कहाँ जानुभएको थियो त्यो?
हामीले पनि त्यही प्रश्न गऱ्यौँ त्यहाँनिर।
अनि यो माइनेट गर्दाखेरि खै त हामी भाडामा बसेको छौँ, हामीले घर बनाउनु पाउनुपर्छ भने चाहिँ हामीले यही अनुसार यही माइनेट अनुसार हामीले नगरमा बुझाएको हो।
त्यो माइनर गर्दा उहाँहरू पनि हुनुहुँदो रहेछ होइन, उहाँहरू यो माइन्युट गर्दाखेरि त्यो सिग्नेचर गर्दा अस्ति आउनुहुने पत्रकार सम्मेलन आउनुहुने मान्छेहरू हुनुहुन्थ्यो।
अनि हुनुहुन्छ यो मनमाया लिम्बू छ यहाँनिर, यहाँ पवित्र लिम्बू छ, सबै हुनुहुन्छ त उहाँ होइन।
त्यो देखाइदिनु त त्यो हजुर उहाँहरूले गर्नुभएको सिग्नेचर ठ्याक्कै नाम।
अनि यहाँ छ त यहाँ ए यो मनमाया लिम्बू हेर्नु त, यो मनमाया लिम्बू यहाँ सिग्नेचर गरेको छ।
हजुर
अब पवित्र सबले गरेको छ नि होइन, पवित्र लिम्बूले पनि गरेको छ यहाँनिर। ल हेर्नुहोस्, पवित्र लिम्बूले, मनमाया लिम्बूले यो यहाँ त पटक पटक माइनेट भएको नि त, यो त एकै पटक भएको होइन नि त यो होइन।
हजुर।
यी 79 भाद्र 14 गते गरेको मङ्गलबारको दिन बिहान 8 बजे होइन। अनि यतिखेर चाहिँ हामी भाडामा बस्छौँ भन्नु भएन त उहाँहरूले।
यो चाहिँ हेल्थ करिडोर बनाउने भन्ने छलफल हो होइन हजुर,
हेल्प करिडोर बनाउने, हेल्थ पार्क बनाउने भन्नु त्यस्तो छ।
हेल्थ पार्क बनाउने हो। भनेपछि अहिले किन उहाँहरू चाहिँ यसरी तपाईँहरूप्रति खनिनु भयो होला अथवा पार्क बनाउन दिँदैनौँ भनेर किन भने होला, तपाईँको चाहिँ के छ अनुमान?
अब यो त्यही त मैले चाहिँ अब मेरो राम्रो कामलाई उहाँहरूले नराम्रो गर्नु खोज्नु भएको हो, त्यस्तो हो होइन। उहाँहरू त्यसरी जग्गै नहुने, पुरै सुकुम्बासी, अर्काको भाडामै बसेर रोजीरोटी गर्ने मान्छे पनि होइन उहाँहरू। उहाँहरू एकदम व्यवस्थित भइसक्नु भएको छ। जग्गा चाहिँ अव्यवस्थित नै छ, तर बसोबास उहाँहरूको व्यवस्थित नै छ।
व्यवस्थितै छ,
नत्र नै म तपाईँहरूलाई पुरै डुलाएर म उहाँहरूको घर घर पनि म पुग्न सक्छु, देखाउन पनि सक्छु म।
त्यो पनि गर्नुपर्छ अब।
त्यो गर्नुपर्छ होइन। उहाँहरूको व्यवसाय के रहेछ, उहाँहरू कतिको आम्दानी गर्नुहुँदो रहेछ होइन, उहाँहरूले कति कति ताले घर ठहराएर चाहिँ उहाँहरू चाहिँ हामी सुकुम्बासी हौँ, हामी अव्यवस्थित हौँ, हामी भाडामा बसेको छौँ भनेर भन्नुभएको छ होला होइन। सम्पत्ति नहुनेले एक ताले घर बनाउँछ? म 18 वर्ष जागिर खाएको मान्छेले त खै बिल्डिङ बनाउन सकेको छुइनँ। अहिले मेरो छोराहरू 1-1 लाख रुपियाँ खान्छन्, 3जना मेरो 4जना छोरा मेरो दुबईमा छ त, खै मैले घर बनाउनै सकेको छुइनँ।
हजुर। अब यो जसरी यो अहिले सिर्जना भयो, विवाद निक्लेको छ, अब यसलाई तपाईँको तर्फबाट कसरी समाधान गर्ने र पार्कको कामले अगाडि बढाउने अब के छ यो? अब चाहिँ अबको आगामी कदम
अब यो अब राम्रो काम गर्नलाई स्थानीय सबैले पनि साथ सहयोग पनि दिनुपर्छ। र साथ सहयोग दिँदाखेरि चाहिँ के हुन्छ भने सही कुरो चाहिँ बोलेर चाहिँ अगाडि बढ्नुपर्छ कि त्यो अप्रमाणित होइन, त्यो चाहिँ हुँदै नहुने कुरोहरूलाई बढाएर लम्बै चौडाइ गराएर हुँदैन।
त्यो पार्क बनाउँदा स्थानीयहरू सबै खुसी हुनुहुन्छ कि उहाँहरू जस्तै अरू पनि यसरी नै रुष्ट छन्?
त्यो पार्क बन्नुपर्छ भन्ने चाहिँ 100मा 80% 90% नै छ।
हजुर।
10% भनेको त्यो अलिकति हुन्ने खाने नै हो, उहाँहरू हुन्ने खाने नै हो।
ए
उहाँहरूको कुनै न कुनै सदस्य वैदेशिक रोजगारमा भएकै मान्छेहरू हो, उहाँको के न के आय आर्जन भएकै मान्छेहरू हो होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ अब तपाईँको खाली जग्गाहरू यसो ओट्ने, अनि त्यहाँबाट फेरि अब सस्तो मस्तोमा बेच्ने, अनि फेरि पैसा कमाउने, यस्तो मात्रै हो उहाँहरूको काम। मैले खुल्लै भन्नु पर्दाखेरि चाहिँ
यो खाली जग्गा देखेर अहिले के कसैले अरू उहाँहरूले पनि के आँखा गाडे हो कि?
त्यो त हो। नगाडेको भए त्यो काँस गाडी चाहिँ दिउँसोभरि तपाईँको काट्ने बिचमा गएर अनि रातभरिमा तपाईँको बाँसको घेराबारा गरेर अनि यो मेरो जग्गा भनेर हुन्छ त। अनि त्यो त तपाईँहरूले पनि देख्नुभएको त, तपाईँको कति मिडियामा पनि आएकै हो।
त्यो चाहिँ भत्काएको थियो पछि।
तपाईँको नगर प्रहरीले आएर त्यो गाडीमा हालेर लगेको, त्यो के खेती के अरे कसैको घर भत्काएर लगेको थियो र त्यतिकै?
त्यो चाहिँ जब त्यहाँ मात्रै थियो तल आएको।
पहिला हेर्दाखेरि चाहिँ काँस गाडी थियो, पछि आउँदाखेरि चाहिँ बाँस गाडी फेरि, अनि कहाँबाट हुन्छ त त्यस्तो पनि? अनि गरिब हुन्छ, त्यो पनि हुन्छ।
त्यो एकजनाको मात्रै, त्यो एकजनाले मात्रै 6 कट्ठा 7 कट्ठा रोक्नु पाउँछ? बस्दाखेरि सबैले बस्ने होला नि त। बरु एउटा सामूहिक एउटा केही यहाँ कार्यक्रम गरौँ न, पछि तपाईँको बिहा गर्ने ठाउँ, पार्टी गर्ने ठाउँ छैन, केही छैन त्यहाँनिर, होइन?
सामुदायिक हितको लागि
सामुदायिक हितको लागि एउटा अहिले पार्टी प्यालेस एउटा केही एउटा ठुलो कार्यक्रम गर्ने, तपाईँको अब सधैँभरि त तपाईँको यस्तो गरिब अवस्थामा त यहाँको जनता बस्दैनन्, होइन?
बस्दैन।
अलिक दिनमा त व्यवस्थित पनि हुन्छ होला। त्यतिखेर छोराछोरीहरूको यसो बिहेहरू गर्नु, ठुल्ठुलो पार्टीहरू गर्नु पर्यो भने हामी साबीको धरानै जानुपर्छ।
तपाईँ जो अस्ति पत्रकार सम्मेलन गर्नुभएको थियो नि, हाम्रो 65 सालमा त्यहाँ घर थियो, भत्काइएको हो, हामीलाई बस्न दिएन भनेर, उहाँहरू हामी त्यहाँ हाम्रो जग्गा थियो, त्यही त होइन, मतलब उहाँले जसरी पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँ पहिलो स्थानीय सरकारको पनि नजिकको सरकार हो त वडा हो, उहाँहरू वडामा चाहिँ आउनु भएको छ कि छैन हामीलाई अन्याय भयो भन्दै निवेदन दिएर छैन।
65 सालमा घरै त थिएन त्यहाँ, अहिलेसम्म जङ्गलै छ। अनि आउनुभएको छैन, उहाँहरू आउनुभएको छैन।
आउनु पऱ्यो त सुरुमा त यहाँ हो नि त।
यहाँ आउनुपर्ने हो, मसँग कुरा गर्नुपर्ने हो। उहाँहरूले घर बनाएको घरको फोटो लिएर आउनु पऱ्यो नि, फोटो ल्याउनु पऱ्यो, यो हो मेरो घर भनेर। कति वर्ष बस्नुभयो त्यहाँ बसेर, के के चाहिँ समुदायमा के के गर्नुभयो त उहाँले?
अथवा त्यहाँ स्थानीय
त्यो त्यहाँ बसेर बिजुलीको बिल तिरेको छ कि, त्यहाँको बसेर खानेपानीको बिल तिरेको छ कि, होइन? त्यतिखेर खानेपानीको त्यो लाइनमा खानेपानी कति सालमा चाहिँ विस्तार भएको भन्ने कुरो त मलाई थाहा छैन। म देउराली खानेपानीको अध्यक्ष भएपछि सुन्दर बस्ती एरियाको मान्छेले पैसा उठाएर मैले माथिल्लो तल्लो देउराली चोकदेखि तपाईँको पाइप खानेपानी पाइप लगेर तपाईँको 2टा कि 3टा मात्रै धारा हालिदिएको थिएँ गाउँमा।
ए
अनि त्यस पछाडि आरआरएन भन्ने संस्था इटरीबाट मैले 4 लाखको खानेपानी पाइप किनी मागेर तपाईँको झोरापाटाको ट्याङ्कीदेखि सिधै कहीँ नछेडिकन सुन्दर बस्ती लगेर सुन्दर बस्तीको एरिया एरियामा पाइपलाइन विस्तार गरिदिने त म हो नि त।
हजुर,
तर त्यतिखेर त्यो पुच्छरमा थिएन क्या घर, पुच्छरमा भएको भए त खानेपानी जान्थ्यो होला नि त।
हामीले अस्ति
त्यो या त मानबहादुर लिबाङको घर त्यहाँसम्म मात्रै गएको छ खानेपानीको घर।
हामीले अस्ति उहाँहरूलाई यो पनि सोध्यौँ, 65 सालमा ल तपाईँहरूलाई उठीवास गर्यो होइन, फेरि पुनर्वास गरेर गराएको थियो, फेरि पछि हामीले हटाइयो भन्नु होइन।
अनि 67 66
म मेरो कुरा सुन्नु न, अनि अब ल 67तिरको कुरा, 65देखिको कुरा, तपाईँको अहिले 82मा यो बिचमा त तपाईँहरूले काहीँ न काहीँ त पहल गर्नुभयो होला, अथवा यत्रो बिचमा चाहिँ किन चुप लागेर बस्नुभयो त? अहिले नै पार्क बनाउन सुरु गरेर मात्रै किन हाम्रो चाहिँ त्यहाँ घर थियो भनेर आउनुभयो भन्दाखेरि हामीलाई खेदाइहाल्यो त्यहाँबाट भनेर भन्थे,
हो, कसले खेदायो त? खेदायो कसले खेदायो? त्यसले खेदायो भन्नु पर्यो नि त।
वनले भन्थे उनीहरूले भन्न चाहिँ होइन त्यहाँनिर।
अब घरै बनाएको थिएन, कसरी वनले खेदाउँछ त?
ल खै यो अघि नै यो कुरो प्रसङ्ग आइसकेको छ होइन दाजु, अब यो कुरालाई यहीँ अब बिट मारौँ।
घर बनाएर घर भत्काएको वनले यी भत्काएको हुनु पर्यो, यी नगरपालिकाले भत्काएको हुनु पर्यो, यी त्यतिखेर गाविस थियो, गाविसले भत्काएको हुनु पर्थ्यो।
यो एउटा कुरो चाहिँ फेरि यो अहिले नै प्रति जग्गा नै भए पनि किनबेच हुँदा त केही न केही कागजहरू त गरिएको हुन्छ नि।
त्यो त एउटा विश्वासिलोपनको लागि
होइन, उहाँहरूले पनि यदि त्यो कतैबाट किनेर यदि त्यहाँ बनाउनु भएको थियो उहाँहरूको दाबी अनुसार भने केही न केही त प्रमाण त केही न केही हुनुपर्ने हो नि त उहाँहरूसँग।
किने तापनि खेती लाउनु पर्यो, घर बनाउनु पर्यो नि। घर नहुनेले त किन्ने हो नि त, जग्गा नहुनेले किन्ने होइन र, हो कि होइन?
हो।
जसले त्यो घर जग्गा छैन उसले त किन्छ, घर बनाउँछ, बस्छ। किन बनाउँछ बस्छ भन्दाखेरि अब एउटा त यो सुकुम्बासी बढ्नुको कारण त हाम्रो नेपालको द्वन्द्वको कारणले पनि हेर्नुहोस् एक नम्बर हो त। किनभने पहाडतिर अब बसियो, कता कता बसियो होइन, असुरक्षित भइयो।
बस्ने स्थिति भएन।
अब यहाँ त अब सहर उन्मुख, सहरको नजिक बसेको हुनाले अलिकति शान्ति सुरक्षा पनि हुने भन्ने हो। अब यहाँ बस्यो भने तपाईँको यो उहिले नै सुकुम्बासी भए तापनि यहाँनिर चाहिँ बस्यो भने त छोराछोरी राम्रै पढाउनु पाइयो। मैले पनि राम्रै तरिकाले मेरो छोराछोरी एसएलसी पास गराएको यही सुकुम्बासीमै बसेर हो। मैले यही सुकुम्बासीमा घर बनाएर बसेर तपाईँको चाहिँ छोरा जन्माएको हो। 48 सालमा मेरो जेठो छोरो जन्मेको, 50 सालमा मेरो कान्छो छोरो यही देउरालीमा बसेकै घरमै जन्मेको हो होइन। अब त्यो चाहिँ के भन्छ, द्वन्द्व भए पनि हामी हिँडेर पनि गोपा क्याम्प जान्थ्यौँ, हिँडेर पनि क्याम्पस जान्थ्यौँ, हिँडेर पनि स्कुल जान्थ्यौँ। त्यो हिसाबले चाहिँ अब यो व्यवस्थित गर्नुलाई सुविधाको हिसाबले यो ओइलिनी भए पनि हामी किनबेच गरेर बसेकै हो। तपाईँले किन राख्नु? अब तपाईँको यहाँनिर नकिन्ने मान्छे त मान्छे नै छैन ल, नबेच्ने मान्छे मान्छे नै छैन। अनि मैले भनेको त 100मा 90% त किन्ने र बस्ने मात्रै छ। सबैभन्दा पुरानो देउरालीमा जन्मेको वडा सदस्यज्यू यहीँ हुनुहुन्छ त, उहाँलाई सोध्नु त, उहाँ तस्करीमै जन्मेको हो।
हजुर।
ओइलिनी खोल्दाखेरि उहाँहरूले रोक्ने रोक्नु भएन तलतिर, उहाँहरूमाथि पनि ओइलिनीमै बसेको भनेर चाहिँ उहाँहरू बस्नुभयो।
10 घरे किनभने 10 घर पनि थिएन होला त्यतिर, त्यही भएर 10 घरे भएको। अब वडा सदस्य प्रेम दाल यहीँ हुनुहुन्छ, उहाँहरू फुटबल खेल्ने दाउरा घाँस काट्ने ठाउँ हो त्यो। अब मानवहरू अब मान्छेहरू अब लिएर आइसकेपछि के गर्नु त?
हुन्छ।
चल्यो त्यो किनबेच पनि के भने फलानी खर्च माग्यो कि हामीलाई त। मैले फलानी खर्च मैले दिएको, मैले नै किनेर 3000मा किनेको घर शुद्ध 1.5 कट्ठा जग्गा।
ए
त्यतिखेर नाप्ने चलन थिएन, 1 सिट भन्थ्यो, 2 सिट भन्थ्यो होइन। मेरो सबैभन्दा ठुलो घर थियो, अगाडिपट्टि बाकलले, पछाडि भाटाले छाएको, माथि खरले, रातभरि चुहेर तपाईँको छातासँग यसरी चाहिँ बच्चासम्म बसेको मान्छे हामी पनि।
हुन्छ हजुर।
देउरालीमा स्कुलै थिएन त्यतिर हामी आउँदा। खानेपानी भनेको देउरालीभरिमा तपाईँको सुरुमा त त्यही भित्ताकै पानी खाइयो, पछिबाट आफू आफूले 10-20 10-20 उठाएर चाहिँ हिमाली स्कुलको प्राङ्गणमा एउटा धारा झारियो। ल देउरालीभरिकोले पानी खाने ठाउँ त्यहाँ हो, त्यस्तो थियो।
हुन्छ हजुर।
त्यहाँदेखि हामी आएको त्यसरी चाहिँ।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, अहिले।